आदरणीय दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामी फेरि यही ठाउँमा आइपुगेको छौँ। यो ठाउँमा चाहिँ किन आएको भने यो बिरुवाहरू चाहिँ हामी सबैले 2 वर्ष अगाडि हामीले रोपेको थियौँ होइन। यहाँ चाहिँ पुरै जङ्गल थियो।
के को बिरुवा हो यो?
यो जङ्गललाई चाहिँ पुरै छाडेर हामीले यो लगाएको हो।
यो उयो होइन,
यो हो तेजपत्ता भन्छ यसलाई होइन, यो जमुना भन्छ, यो
तेजपत्ता, यसलाई जमुना, अम्बा,
यतातिर आउनु। यो सबै हामीले लगाएको बिरुवा हो साथीहरू, हामीले लगाइसकेको छौँ। यहाँनिर चाहिँ पुरै झारै झार थियो। हामीले चाहिँ शनिबार शनिबार आएर अहिले यो बिरुवा लगाएको। अनि तपाईँहरूलाई यो बिरुवा लगाएर यो बिरुवा चाहिँ हामीले रोपेको थियौँ।
त्यो कसले रोपेको हो?
हामी तिनजनाले, मैले, प्रेम सर अनि एकजना दिदी हुनुहुन्थ्यो, साह्रै दिदी, त्यो दिदी कहाँ जानुभयो अहिले थाहा छैन, त्यो दिदी अहिले हराइरहनु भएको छ होइन। अनि यता देखाउनुहोस्, यो बिरुवाहरू हामी सबैजनाले यो रोपेको हेर्नु मित्रहरू, तपाईँहरूलाई म देखाउन चाहन्छु। यो बिरुवाहरू यो हामीले रोपेको होइन, अहिले चाहिँ यति ठुलो भएको छ। हामी मरेर गए तापनि हामीभन्दा पछि आउने हाम्रो भावी सन्ततिहरूले चाहिँ जङ्गलैभरि फलफुल होस् होइन, जङ्गलैभरि फलफुल होस्, जङ्गलैभरि टिपेर खानु पाओस्, आउने पुस्ताहरूको लागि चाहिँ राम्रो होस्। अनि जङ्गलमा जति पनि भगवान्ले उत्पादन गरिदिएको जीव जन्तुहरू छ उनीहरूको लागि पनि होस् भनेर हामीले यसरी लगाइदिएको थियौँ। यसरी हामीले लगाइदिएको बिरुवाहरू अहिले यत्रो यत्रो भएको रहेछ। आदरणीय दर्शक महानुभावहरू, हामीले यसलाई जतन गर्नुपर्छ।
यो पनि रोपेकै हो?
यो सबै रोपेको हो। हामीले चाहिँ यो बाली बिरुवालाई चाहिँ एकदम जतन गर्नुपर्छ है मित्रहरू। जसरी हामीले लगाएर छोड्नु मात्रै हुँदैन होइन, यसलाई एकदमै स्याहार सम्भार र मर्मत पनि गर्नुपर्छ। हामीले यहाँ चाहिँ एलोभेरा पनि रोपेको छौँ होइन। अनि यहाँदेखि यहाँ तल चाहिँ ठुलो एउटा तार छ कि, ठुलो तार छ, त्यसलाई यहाँ आउनु त, यहाँ म तपाईँलाई देखाउँछु।
यो उयो हो, हाई टेन्सन।
हामीले लगाएको बिरुवाहरू यत्रो यत्रो भइसकेको छ, फलफुल बढिसकेको छ।
अम्बा फल्न थालेछ है,
हामी चाहिँ बिरुवा रोपिदिन्छौँ, हामीले खानु नभए पनि हाम्रो सन्ततिहरूले खाओस्,
बाँदरले खाओस्।
किनभनेपछि हरेक चिज हामीले चाहिँ अर्काको देशबाट किनेर खानु पर्छ। त्यो भएको कारणले हामीले आफ्नो देशको उत्पादनहरू खान पाऊँ भन्नको खातिरले हामीले यसरी जङ्गलैदेखि रोपेको छौँ।
यो चाहिँ हाई टेन्सन हो।
यहाँ यो हाई टेन्सन हो होइन, यो चाहिँ हाई टेन्सन हो। आदरणीय दर्शक महानुभावहरू, यसको मुनि यहाँ तपाईँलाई देखाउन चाहन्छु, अलिक यस्तोबाट उता देखाउनुहोस् त। यहाँनिर मुनि चाहिँ ठुलो एउटा तार छ, ठुलो तार भनेको ठुलो गरा छ, एउटा गरा होइन। यो गरामा चाहिँ हामीले हजारौँ हजार, दसौँ हजारवटा बिरुवा रोपेको छौँ। यहाँ पनि एक दिन हामीले तपाईँहरूलाई त्यो ठाउँको पनि अवस्था हामी बताउनेछौँ। त्यहाँ पनि हामीले हजारौँ हजार बिरुवाहरू लगाएको छौँ। यसरी जङ्गलैभरि हामीले फलफुल रोपेको छौँ।
यसलाई चाहिँ के भन्छ? आँपटार
आँपटार यसरी हामीले जङ्गलैभरि लगाएको छौँ। यो चाहिँ सुरक्षा गर्ने जिम्मा हाम्रो पनि हो, किनभने हामीले रोपिसकेपछि यसलाई जतन गर्नुपर्छ भन्न चाहन्छु। यो सबै बिरुवाहरू चाहिँ जङ्गलैभरि फलफुल मात्रै छ है मित्रहरू है। यस्तो छ अवस्था। यता यो रानी गोगुन देखाइदिनुहोस्, रानी गोगुन भन्छ होइन, रानी गोगुन यस्तो छ है त मित्रहरू।
के अरे यो?
ल ल हजुरको पनि केही बोली वचन गरिदिनुहोस् मित्र।
यहाँनिर चाहिँ पुरै जङ्गल थियो, यहाँ काम नलाग्ने यहाँको जङ्गललाई चाहिँ झोडी भन्छौँ हाम्रो एउटा गाउँले भाषामा, ठेट भाषामा। त्यो झोडी चाहिँ सबै फाँडेपछि, फाँडेर अनि यहाँनिर चाहिँ आँपको बिरुवा, अम्बकको बिरुवा, तेजपत्ताको बिरुवा लगायतका चाहिँ विभिन्न किसिमको बिरुवाहरू यहाँ लगाएर अहिले चाहिँ यो ठाउँ भिजिट एरिया जस्तो पनि बनेको रहेछ। र यहाँनिर हाई टेन्सन छ यति ठुलो। यो चाहिँ इन्डिया सप्लाई हुन्छ यहाँ, यो बिजुली चाहिँ यहाँबाट यो हाई टेन्सन चाहिँ इन्डिया लगेको हो। यहाँनिर मालिङ्गोको बोट पनि रहेछ। यो के अरे, यो पनि रोपेकै हो, रोपेको मालिङ्गोको बोट रोपेकै हो।
हामीले रोपेको हो यो मालिङ्गोको बोट पनि साथीहरू मित्रहरू।
यिनीहरू सबै, यो सबै रोपेको है हामीले।
हामी चाहिँ यसरी मिहिनेत गर्ने मान्छे हो है। यो सबै रोपेको यहाँ छ आँप छ।
ए आँप कस्तो मिठो गनाउने रहेछ,
यी हामीले रोपेर मात्रै छाडेको छैनौँ र यसलाई सुरक्षा पनि दिनुपर्छ है। रोपिसकेर छोड्नु मात्रै हुँदैन, रोप्नु मात्रै ठुलो,
राम्रो छ आँप। मालिङ्गोको रुख कत्रो भएको,
रोप्नु मात्रै ठुलो चिज होइन मित्रहरू।
यसलाई बेला बेलामा आएर संरक्षण गर्नु, रेखदेख गर्नु र यो काम नलाग्ने झार, यहाँको झारहरू उखालिदिनु, फाँडिदिनु पर्छ है। अनि मात्रै यो रोपेको बिरुवाहरू चाहिँ बढ्छ। आँप यहाँनिर यो अम्बकको बिरुवा,
यसरी छौँ।
आँपटार पहिला
यो बारीतिर पनि सबै हामीले बाली बिरुवा
आँपटार, यसलाई आँपटार भनिन्छ, तर आँपको बोट चाहिँ छैन।
अब ऊ माथि अम्बकहरू थुप्रै रोपेको थियो, त्यो अम्बकहरू
आँपको बोट पनि रहेछ हौ, रोपेको आँपको बोट रहेछ। पहिला थिएन, यसलाई नामाकरण मात्रै, यसको नाम मात्रै आँपटार थियो। पछाडि श्रमदानबाट रोपेपछि यहाँनिर चाहिँ आँप पनि रहेछ। ल, कति बिरुवाहरू त मरे पनि होला यो पाखातिरको त।
ल
जस राम्रो ठाउँ छ।
एकचोटि यहाँ यस्तो छ साथीहरू होइन, हामीले बिरुवा रोपेर मात्रै हुँदैन, बिरुवालाई रोपिसकेपछि होइन त्यसलाई जतन गर्न पनि हाम्रो सबैभन्दा ठुलो दायित्व र भूमिका रहन्छ। हामीले बिरुवा त रोपेर छोडेर गयौँ, मैले त्यहाँ रोपेको छु, त्यो चाहिँ मेरो भन्नु हुँदैन। त्यसलाई जतन गर्नुपर्छ, गोडमेल गर्नुपर्छ, मलजल गर्नुपर्छ, अनि मजाले फल्छ फुल्छ अनि फल दिन्छ अनि खानुपर्छ होइन। त्यस्तै मान्छेलाई पनि कसैलाई नाम दिएर मात्रै हुँदैन, फलाना चाहिँ मेरो मान्छे, फलाना चाहिँ मेरो श्रीमती, फलाना चाहिँ मेरो श्रीमान, नामले हुँदैन। माया दया र प्रेम गर्नुपर्छ। जसरी बाली बिरुवा हामीले रोपिसकेपछि उसलाई गोडमेल गर्छौँ, मलजल गर्छौँ होइन, स्याहार्छौँ, त्यसरी नै स्याहार्नुपर्छ। यस्तो छ मित्रहरू है त। यसरी।